आम नेपाली जनताले चाहिँ न्याय पाउन् त्यो माटोलाई साक्षी राखेर तितेपाते र भुइँ पुज्यो भने नि ती अजुलीमा रहेको माटो छ नि भुइँ पुज्या हो क्या।
उम्, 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 हजुर।
त्यो भएर चाहिँ भोलि यसको छ नि अपमान नहोस् भनेर चाहिँ हिजो गएर मेरो फेसबुकमा हालेको पनि रहेछ।
उम्,
यातायात भण्डाफोर अभियानका सानो पूर्व छाने हाम्रो सचिवालयमा आएर छ नि
उम्, उम्,
होइन भलाकुसारी गर्नुभयो भने म दुई हात जोडेर छ नि सेवा सेवारो ताँसीदेले मिझोर झोरले सिमिङमुपा जोजोलोपा प्रणाम गोडलाई कैची नमस्कार भन्दै छ नि हामी नेपाली सद्भावमा मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई भन्ने छ नि सद्भाव लिएर चाहिँ हामी अगाडि बढौँ, नेपालीपन जोगाउँ।
हजुर। उम्, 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 हजुर, हजुर। उम्, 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 उम्,
यहाँ जातीय धर्मीय युद्ध जुन गर्नु खोजेछ यिनीहरूको छ नि चोर अम्लाले आँखा फुटाएर छ नि हामी नेपालीको चाहिँ सद्भाव बचाउँ न।
उम्, हजुर। उम्,
कसो प्रीति राणाजी भन्नुहोस् त,
उम्। त्यो जनतालाई सोध्ने कुरा भयो।
किन मैले तपाईँलाई सोधिरहेको छु, तपाईँले चाहिँ जनता कहाँ लाने हो नि त,
उम्,
बुझ्नुभयो त?
हजुर।
चौथो अङ्गको मिडिया जनताप्रति र चाहिँ देशप्रतिको वफादार हुनुपर्छ।
उम्, उम्। तपाईँ मार्फत जाने भयो नि त हाम्रो मिडियाबाट।
चौथो अङ्ग त मिडिया हो नि त। म मार्फत किनभने मैले यहाँ गर्ने, तपाईँले अब चाहिँ कता कता पठाउने पठाउनुहोस्, जनताले सुझाव कसरी दिन्छ र नेपालीपन झल्काउनु होइन।
हजुर। उम्, उम्, उम्,
यहाँ ठगे जुठे लुटेहरूले चाहिँ नि भ्रष्टहरूले सिद्ध्याए, यो आवाज हो नि त।
उम्, उम्,
यातायातमा धेरै करप्सन छ, मैले अघि नै भने।
हजुर।
अनि खालि अरूको देशको जय जयकार गरेर अरूको नाम लिनु।
उम्,
अनि मैले भनेको पनि छु,
उम्,
माओको सिद्धान्त लिएर चाहिँ नि देश मास्ने काम गर्यो, लेनिनको विचारले आम गरिबी जनतालाई छ नि तपाईँको लिलाम गर्ने काम गर्यो, के घर जग्गा र मान्छेलाई धरी झुन्डिएर बिख खाने बाध्य बनाए।
उम्, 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 उम्,
प्रेम आचार्य जस्तालाई चाहिँ नि पेट्रोल छिट्न छ नि बाध्य बनाए।
उम्,
अनि माओले मास्ने काम गरेन, सेतुङले सिद्ध्याउने काम गरेन, लेनिनले लिलाम गर्ने काम गरेन।
उम्, उम्,
उनीहरूको देशको छ नि सच्चा लेनिन भए,
उम्,
चाइनाको छ नि सच्चा माओ भए।
उम्,
सायद मलाई लाग्छ सेतुङ पनि चाइनातिरकै होला होइन।
हजुर।
सेतुङले पनि राम्रो जनताप्रति वफादार भएर छ नि सेतुङ भनेर नाम राख्ने उ गर्यो।
उम्, उम्,
तर यिनीहरूका नाम यहाँ भजाएर उनीहरूका अनुहार देखाएर सर्वै सजा छ यहाँ जनता झुन्डिने र चाहिँ मर्न बाध्य बनाए।
उम्, फाइदा लुटे। उम्, उम्,
फाइदा लिन त मलाई थाहा आयो भन्ने चाहिँ हामी नेपालीले चाहिँ हाम्रै विचार लिउँ।
हजुर।
जस्तो हर्क साम्पाङजीको नाम ल्याउनु भयो, हर्क साम्पाङले जस्तो श्रम दान गर्नु, अनि यहाँ चाहिँ तपाईँहरू पनि गफे भइरहेछ क्या होइन।
उम्, उम्, हजुर। उम्,
कमसेकम हामी पनि भारी बोक्न गए, खेतमा कुटो कुदालो चलाएर।
उम्,
अहिले म पनि छ नि कोही आपत परेमा चाहिँ गाडीमा चढाएर लानु पाए, अब यसरी श्रम गरौँ न।
उम्,
तर ती श्रम गर्दाखेरि कतैको बाधा अर्चना नहोस्।
हजुर।
जस्तो श्रम हर्क साम्पाङजीले गरेछ, भोलि छिमेकी देशको छ नि गोलभेडा आलु कोपी विषादित मिसिएका छ नि कृषिजन्य वस्तु यहाँ भने नाका पस्न दिनु हुँदैन
उम्, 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 उम्,
होइन।
उम्,
छिमेकी देशको चाहिँ के के मिसाएको पाउडर दुध छ नि नेपालमा आएर छ नि बेच्न चाहिँ दिनु हुँदैन।
हजुर।
नेपालको चाहिँ गाई र भैँसीको दुध शुद्ध दुध बेच्नु पर्यो।
उम्,
हिजो हाम्रो हजुरबा मानसको घिउ खायो होइन, मानसको घिउ खाएर पनि सुर्के थैलीमा चाहिँ पैसा कता कता घुसाएको थियो क्या, बैङ्क वित्तीय फाइनेन्स सरकार केही पनि चाहिन्थेन।
उम्, उम्,
अनि सबै लुटे होइन, यी लुटेहरूलाई चाहिँ ठेक नगर्ने, अनि यी ठगेहरूलाई छोडिदिनु पर्ने जनतालाई रुवाएर।
उम्। तपाईँलाई के लाग्छ अब निर्वाचन हुन्छ जस्तो लाग्छ कि लाग्दैन? फागुन 21?
तपाईँले गएर देला भोट, म त चाहिँ नि बहिष्कार।
तपाईँ भोट दिनु हुँदैन अबको फागुन 21को चुनावमा?
किन दिनु भने ठगे लुटे जुठे भ्रष्टेलाई चाहिँ किन भोट दिनु भने?
हर्क साम्पाङ आयो भने दिनुहुन्छ कि हुँदैन? हर्क साम्पाङ आयो भने चाहिँ दिनुहुन्छ कि हुँदैन?
त्यो त छैन मेरो मनमा छ त।
भोट चाहिँ दिनु हुँदैन फेरि? भोट चाहिँ नदिनु हुने?
किन सबै तपाईँले देखाइदिनु पर्ने? मैले भोट लिस्ट लिएर आएन क्या।
होइन, तपाईँलाई हजुर।
मतपत्र र छ नि, मतपत्र र भोटर लिस्ट यहाँ भए तपाईँको अगाडि चाहिँ म स्वस्तिक चिन्ह हालेर देखाइदिन्थेँ।
उम्, उम्,
किन भन्नु अहिले
उम्। भनेपछि आज तपाईँ खुलाउन चाहनु हुँदैन?
किन खुलाउनु भने?
आम जनता जान्न चाहन्छ।
स्वाभिमानी नेपालको झन्डा बोकेर आऊ, भोलि चाहिँ त्यो होइन चुनाव हुन्छ,
तपाईँलाई हुन्छ जस्तो लाग्दैन?
फागुन 21 चुनाव हुन्छ होइन, पत्रकारलाई थाहा हुन्छ क्या।
होइन, मैले त तपाईँलाई सोधिरहेको छु,
तपाईँले चाहिँ फोन आएन कतिवटा।
मलाई त आएको छैन।
अनि जनता रोएर बिख दोरी बोकेर हिँडिरहेछ, चुनावको कुरा गरिरह।
हुँदैन भनेपछि।
पास्टरहरू छन् ठाउँ ठाउँ, पास्टरहरूलाई बढुवा दिएको तपाईँले? पास्टरलाई बेगर ढेउवाको फ्री टिकट फ्री भिसा भन्ने फेरि गइरहेको छ उता इन्डियातिर। प्रचण्ड पथ भन्ने अनि नाकबाट चाहिँ कोट्याउनु नजान्ने कुने कि के भन्ने, बेगर ढेउवाको फ्री टिकट फ्री भिसा भन्ने पास्टरहरू फेरि गएको छ जुन चाहिँ मधेस प्रदेशमा छ नि, निकै ठुल्ठुलो भाषण गर्नु। अनि यी पास्टरहरूले छ नि लामपसार परेर छ नि गरिब जनतालाई नहेर छ नि मर्न बाध्य बनाएर फेरि छ नि त्यहाँ छ नि बेगर ढेउवाको अब के भन्ने हो, प्लेनमा चढाएकै सिधै खाडी र छ नि युरोप पहुँचा देने भन्छ। अब बिस्तारै अब पहिले त एजेन्डा राखे बेगर ढेउवा के फ्री टिकट फ्री भिसा, आप त प्लेनमा चढाएकै फुत्तै उहाँ ओइजा खाडी र युरोप पहुँचा देवे भनेर एजेन्डा राखेको चाहिँ पास्टर हेर्नु, एक नम्बर पास्टर श्रीमतीलाई चाहिँ शिवलिङ्ग ढोक्न पठाउँछन्, आफू चाहिँ पास्टर गरेर चाहिँ जनतालाई चाहिँ गएर बेगर भैया ढेवा के फ्री टिकट फ्री भिसा भन्छन्, तोरा प्लेनले के बार छ नि साउदी के जमा मस्जिद वही जब पहुँचा देवे निमन जग्गा काम करिए ढेउवा नै लाग्दै भनेर भन्छन्। यस्ता पास्टरहरूको कुरा गरे हुन्छ? लामा लस्कर हुनु गइसके। त्यो भएर चाहिँ नि नीतिले चाहिँ जनता बचाऊ, जनतै रहेन भने देश के रहन्छ, देशै रहेन भने जनता कहाँ रहन्छ? त्यही भएर मैले भन्छु नि, म नरहे केही फरक पर्दैन, मेरो देश नेपाल रहिरहनुपर्छ भनेर सोचौँ त, कल्पना गरौँ त। हिजो जिजुआमा हजुरबाहरूले गरेका छ नि मानसको भेट्छौँ अहिले हामीले। प्रीति राणाजी, राणा मगर छ नि, मगरको संस्कृति पहिलो स्थानमै हो, तर मगरले चाहिँ के गरेर मूल्याङ्कन गर्नुहोस्, बुझ्नुभयो त?
हजुर।
42 लाख 43 लाखको हाराहारीमा हामी 1496 जना मगरका थर छौँ र मगरको लिपि र हाम्रो चाहिँ मैले अघि नै भने कुल र छ नि अब पितृलाई छ नि पितृ दोष हटाएर छ नि कुललाई छ नि अब मनाउने हो कि भनेर यो पनि कार्यक्रम हामीले अब माघमा 24 बजी गर्दै थियौँ, अब फागुनमा हामीले गर्छौँ।
हजुर। हजुर।
जता पनि पल्ट्यो बुवा आमा, त्यसपछि पैसा, अब त्यो नभए केही पनि हुँदो रहेन। अब पहिलो त पैसै हुन्छ जाइँदो रहेछ, पैसा पनि बुवा आमालाई लगेर दिनु, ओहो मेरो छोरा मेरो छोरी कति राम्रो छ भने गाउँभरि बखान हुन्छ। जहाँ पैसा दिनु छोड्यो नि, ए त्यो त छ एक नम्बरको फटा, ए कामै लाग्न।
आफ्नै छोराछोरीलाई गाली गर्छ।
भोलि तपाईँले पनि भन्छ क्या भने तपाईँको चाहिँ छोराछोरी हुँदैन र? हुन्छ नि।
हुन्छ।
अनि भोलि तपाईँले पनि त्यही भन्छ क्या,
तपाईँको छोराछोरीले?
मेरो छोराछोरी किन म आफै छ नि स्वाभिमानी भनेर मैले ज्यानै देशलाई दिइसकेको छ, छोरा पाए बुहारीको धनी, छोरी पाए ज्वाइँको धनी, होइन? एउटा उदाहरण दिएको, जस्तो मैले बुवा आमालाई छ नि गएर मजाले मिठो गुलियो र पैसा दिनु, मेरो छोरा कति राम्रो, जहाँ दिनु छोड्नु अनि त्यो गाउँभरि टिका टिप्पणी दिनु, गाउँभरि टिका टिप्पणी क्या।
हजुर।
हामीले संस्कारै छ नि उल्टो लिएछौँ क्या, बुझ्नुभयो त?
हजुर।
त्यो भएर हामी मरेकालाई होइन बाँचेकालाई साथ दिनु, होइन? बुढौली काठ छ नि काटेर छ नि जनतालाई छ नि दिउँ, मलेसियन काठ होइन, यहाँ जडीबुटी पर्यटकीय स्थल यस्तो छ नि सौन्दर्य भएको होइन, प्राकृतिकले भरेको, तपाईँले कति चटक्क छ कति राम्रो देख्छु क्या म, तर मेरो त चाहिँ बहिनी र छोरी हो नि त।
हजुर।
देशप्रति यस्तो वफादार हुनु, प्रीति राणा मगर नडराउनु भनेर चाहिँ हौसला मैले दिनु पऱ्यो नि त, होइन?
हजुर।
अधिकार त जम्मैको बराबर हो, हो यही।
हजुर।
अनि चुनाव के गर्छ, के फाइदा चुनाव गर्नु? चाहिँदैन चुनाव। जनता बचाएर देखाऊ, नातावाद कृपावाद चाहिँ परै राख, यातायातका 11 बुँदे माग देऊ।
यो 11 बुँदे माग चाहिँ कहिलेसम्म पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
बुझ्नु कहिले भनेर छ नि व्यवसाय र चाहिँ चालकले साथ दिनु पर्यो, होइन? म रोडमा सुत्न तयार छु,
अहिलेको परिदृश्य हेर्दाखेरि साथ दिने दिला जस्तो छन् कि छैन?
होइन? अब नदिएर हुन्छन्, टडकमा झुन्डिनुपर्छ, बसको छ नि यसरी हात झुन्डा नगरेर अब झुन्डेर मर्नुपर्छ, सबै छ नि।
दिनै पर्यो।
छिमेकी देशको गाडीले चाहिँ भाडा कम लमलुम खाइसकेको छ, बाटोभरि चाहिँ वेस्ट बङ्गाल बिहार उता युपी भनेर चाहिँ नि जम्मै टिपिदिन्छन्, होइन? यहाँबाट चाहिँ सोह्र सलेरीसम्म चाहिँ उहाँ 55 टन बोकेर जान्छन्। अनि यहाँ फेरि नेपाली ट्रकले फेरि के गर्छन् भने जसको पावर पुग्छ उसले छ नि
हजुर।
50 टन 35 टन बोकेर हिँड्छन्। अनि जसको छ नि पावर छैन उसले 21 टन बोक्दा पनि सरकारी काँटामा नापतोल गराउँछन्, फेरि प्राइभेटमा लान्छन्, प्राइभेटबाट फेरि सङ्घको काँटामा लान्छन्, जताततै पैसै पैसा दिइपहुँच्छन् क्या चालकले। अनि बाटोभरि फेरि 15 ठाउँभन्दा बढी चेकिङमा चाहिँ तनाव, ए के ल्यायो, के छ यसमा सामान, साइड बत्ती बलेछ, ब्रेक बत्ती बलेछ। अनि फेरि त्यो चेकिङ गर्दा गर्दा बुढीले होइन तपाईँ कहाँ हो, तपाईँ नआउने घर भन्छ। अनि त्यो चेकिङ कटेर अलिकति अगाडि गएपछि गाडी चाहिँ झुकझुक झुकझुक गरेर हिँड्दाखेरि साहुले होइन माल खाली गरेन, पैसा हाल्नु भन न। हेर्नुहोस् त चालकको व्यथा, पीडा भनेको छ नि। त्यसैले चाहिँ सानो प्रजाले चाहिँ कराएको कराएकै गरे यो बौला भयो भन्छ। सत्य र यथार्थ छ नि एक दिन छ नि दिएरै छोड्छु। हिजो पनि 4 महिनाको रोड पर 6 महिना गरायौँ, 1 वर्षको आर्थिक कर हामी कर तिर्छौँ, तर 10 ठाउँमा चाहिँ टेन्डर बनाएर चाहिँ हामी टेन्डर प्रथामा चाहिँ हामी आर्थिक आय व्यय कर र चाहिँ इजाजत पत्रको चाहिँ हामी मेची महाकालीको रोड कर तिरिसकेपछि हामी कहीँ पनि पैसा तिर्दैनौँ। अब जान्छौँ तपाईँलाई बोकेर, क्यामेरा बोकेर, सानो पूर्व छ नि चालकहरूलाई लिएर। म यी पेसामा आजित भएर चाहिँ हाम्रा चालक मारे, हाम्रा व्यवसायी चालक मजदुरलाई चाहिँ नि झुन्डिने बाध्य बनाए। त्यही भएर चाहिँ यी माग पुरा हुँदैन। के हामीले अंश र चाहिँ नि हामीले चाहिँ नतिरेको करको छ नि नहुने माग लिए माया र हामीलाई चाहिँ सौताको व्यवहार गर्यो। सेतो टोपीले 1500 को चिट र छ नि खालि छ नि सेटिङ मात्रै गर्न खोज्यो। सिडिओले छ नि निगरानी गरेन, बाटोभरि ज्याकजिक राखेर चाहिँ त्यो राखेछ हाइवेमा, जहाँ कि हाइवे बाटोमा पनि हामी टर्न बनाउँदाखेरि रोकी हेरी जाऊ भन्ने छ। हाइवे भने त्यसरी चाहिँ पासो थाप्नु मिल्दैन।
हजुर।
भोलि समय र छ नि भोलि छ नि यी विचारहरू छ नि हिजो म पनि गाडीको टायर धोएर होइन जनतालाई सेवा गरेर छ नि हिजो कालो पटेको छ नि सेवामुखी 18 वर्ष गरिरहँदाखेरि यस्तै ज्यादतीको विरुद्ध छ नि भएन भनेर चाहिँ आज 12-13 वर्ष भयो छ नि लोभ छैन मलाई। तर तपाईँहरूले मैले चढेको गाडीमा पेट्रोल हाल्ने व्यवस्था गरिदिनुहोस्।
हजुर।
मैले खबरदारी गर्ने बेलामा र प्रेस मिट गर्ने बेलामा चाहिँ यसो आर्थिकको छ नि जो गर्नुपर्छ त्यसमा तपाईँ यातायात व्यवसायी र छ नि चालकले चाहिँ सहयोग गर्नुहोस्। 1 रुपियाँ त पाउँदैन, कमसेकम 5 रुपियाँसम्म पूर्व छानेले हाम्रो आवाज उठायो, पूर्व छानेलाई यो 5 रुपियाँ भनेर चाहिँ नि हालिदिनुहोस्। तर 11 बुँदे माग पुरा गरेरै छोड्छौँ, लिएरै छोड्छौँ। छड्के आँखा लाउनेलाई बारम्बार भनेछ यातायातका भूमाफिया र चाहिँ भ्रष्टाचारीलाई चोर औँलाले चाहिँ आँखा फोडिदिन्छ।
अब सानो
यदि ज्यादती गर्यो भने दाहिने हात काटेर छ नि भोलि देब्रे हातले भात खाने अवस्था पनि बनाइदिन्छ।
अब यातायात भण्डाफोर अभियानका संयोजक तपाईँ आफै हुनुहुन्छ सानो पूर्व छाने मगर। तपाईँले अब आम नेपाली चालकहरूको चाहिँ दुःखहरूलाई लिएर आउनुभएको छ, सरकार समक्ष पुरा गर्ने हेतुले आउनुभएको छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पनि छौँ। तपाईँलाई भन्न मन लागिरहेको कुरा र मैले सोध्न छुटेको केही छ भने राखिदिनुहोस् न।
म दुई हात जोडेर छ नेपाल सरकार र छ नि आम बौद्धिक वर्ग र छ नि मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई भन्ने हिसाबले अहिले जति व्यवसाय र छ नि चालकहरू जुन विदेशी भूमिमा छन् अहिले 65-60 डिग्रीको रापमा जुन अहिले चाहिँ श्रम गरिबसेछ, उहाँहरू केही भयो भने उहाँका परिवार र बालबच्चालाई चाहिँ नि सरकारले चाहिँ एउटा चाहिँ क्राइटेरिया दिएर इन्सुरेन्सको माध्यममा हुन्छ या सरकारकै चाहिँ नीति अनुसार चाहिँ एउटा चाहिँ व्यवस्था मिलाउनु पर्यो।
हजुर। हजुर।
र नेपालमा रहेका चालकहरूले जुन अघि नै मैले भने तनावहरू यी चिजमा गएर दुर्घटना भएर मृत्यु भयो भने 25 लाखको चाहिँ सरकारले चाहिँ राहत दिनु पर्यो। र हामीले लगानी गरेपछि छिमेकीको देशको गाडी गुड्छ, छिमेकी देशमा पनि छ नि त यातायात ऐन कानुन, उहाँको कानुन चालकलाई थुन्नु पाउँदैन।
हजुर।
जब दोषी ठहरायो भने चाहिँ सजाय भोगाउने हो, गल्तीलाई गल्ती सजाय गराउने हो भनिदिन्छ नि। यहाँ भएका चालक र चाहिँ चालक दुर्घटना भएर भवितव्य मृत्यु भएमा, जस्तो तिरुपति एन्जल गाडी, जस्तो अस्ति रसुवामा अहिले 350 डिब्बाहरू यो एक नेपालको छ नि 17 गते, म तारिक सारिक भन्दिनँ, म रगत भन्छु, फोटो भन्छु, पिक्चर भन्दिनँ, खुन भन्दिनँ, गीत भन्छु, गाना भन्दिनँ, म नेपाली हो।
हजुर। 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 हो।
त्यो भएर चाहिँ नि त्यहाँका चालकहरू आए 17 गते सबै गाडी लिएर, साउन असारको छ नि 24 गतेबाट छ नि थुनिएको गाडी भर्खर आएको छ, कति लगानी गरेर कति लिनुपर्छ त्यो सरकारले हेर्नुपर्छ। 18वटा 20वटा डिब्बा बगाइएको छ, नयाँ च्यासी सरकारले दिनुपर्छ, इन्सुरेन्सले दिनुपर्छ। र हाम्रा मागहरू, हाम्रा सेवा सुविधाहरू भोलि नेपाल सरकार आफै छन् जिम्मेवार भएर छन्, यी सेवा सुविधा जनतालाई दियो भने हामी कहीँ पनि कराउँदैन, सानो पूर्व पछाडिको यो अनुहार पनि देख्दैन। मेची महाकाली चाहिँ कालो पेटको गाडी लिएर चाहिँ आम जनता बुवा आमा दाजुभाइले चाहिँ सेवा दिन्छ। र यस्तै मैले चाहिँ छिमेकी देशको सिक्किम दार्जिलिङको पाहुनालाई मैले भने तपाईँहरूको ठाउँमा प्राइभेट गाडीले भाडाको काम गर्छ, हाम्रो प्राइभेट गाडीले छ नि कालो प्लेटको गाडीको छ नि काम गर्यो भने त्यो कालो प्लेट गाडीले चाहिँ कसरी बालबच्चा पाल्छ, उसको कालो प्लेटको के क्याटेगोरी भनेर चाहिँ भन्यो हो, त्यस्तै छ नि नीति बनाउनु पर्छ।
हजुर।
रातो प्लेटले भाडाको काम गर्छ भने 5 लाख जरिवाना हान्नुपर्छ, अनि हामी 1500को चिट कालो प्लेटले काट्न तयार छौँ गल्ती गर्दा। अनि जताततै छाडा छोड्ने, जताततै लुट र छ नि नातावाद र कृपावाद र नेताको स्कर्पियोले मात्रै भाडाको काम गर्नुपर्ने, छिमेकी देशको गाडीहरूले चाहिँ दादागिरी गर्छ, नेपालको चाहिँ सोरु सलेरीदेखि लिएर चाहिँ मेची महाकालीसम्म चाहिँ ट्रकको भाडाको काम गरेपछि अनि हाम्रा व्यवसाय र हाम्रा चालक र चाहिँ हाम्रा चालक मजदुरहरूको चाहिँ न्याय पाएको छ त। यही सन्देश र चाहिँ सुझावका सहित अब ठाउँ ठाउँमा आउँछु, यदि टेरिएन भने सडकमै छ नि मैले अघि नै भने आम व्यवसाय चाहिँ चालकलाई चाहिँ राखेर पहिलो पत्तया, दोस्रो छ नि नारायणघाट, तेस्रो छ नि लाहान हुँदैछ नि झापाको नाका र छ नि तपाईँको पश्चिमको छ नि
पूर्वदेखि पश्चिमसम्म।
पश्चिमको तपाईँको छ नि सुनौली नाका, बनवर्षा नाका, रुपडिया नाका, नाकाको छेउमा जहाँ छ ती लामपसार परेर न्याय दिएरै छोड्छु। यही भन्न चाहन्छु, देश विदेशमा रहेका सम्पूर्णले चाहिँ यी आवाज र यी सत्यतालाई मनन गरिदिनुहोस्। तपाईँहरूको मन भए छ नि यी आवाजलाई छ नि सहयोग गरेर छ नि जनताप्रतिको वफादार र छ नि यो यातायात मात्रै होइन, सिङ्गो नेपाली जनता बुवा आमा दाजुभाइ सबैको न्यायको लागि यी आवाज हुन्। हाम्रा दिदीबहिनी र आमाहरूले पनि स्कुटी चढ्छन्, त्यसमा पनि 2400 लुट्नु खोजिएको छ। हाम्रा दिदीबहिनीहरूले पनि चार पाङ्ले गाडी र छ नि रेबिका थापाले त देखाइदिए नेपालगञ्ज चाहिँ धनगढीको गाडी चलाएर, हिजो सादा बस चलाएर देखाइदिए।
हजुर। हजुर।
समानता महिला पुरुष बराबर हुन्, जात भनेको छैन, धर्म र जातको लडाइँ नगरिदिउँ। यसको साथ छ नि सानो पुरुषले साथ सपोर्ट र सहयोग गरिदिनुहोस्। अब 5जना पत्रकार सहित मेची कालीको आवाज रहन्छ। व्यक्तिको पत्रकार कसैको चाहिँ नामको उच्चारण नगरिदिनुहोस्।
हजुर।
आफैमा आफै नेपाली भएर स्वाभिमानी हुनुपर्छ, कसैको अब लामपसार पर्दैन।
हजुर।
हिजो केही गरिबी जनता र छ नि केही कर्मको बुवा भनेर छ नि साथ सपोर्ट गर्ने धेरै ठाउँमा छ नि यी आवाजहरू जनताप्रति आवाजहरू दिए, तर अब घर घर गएर छ नि यातायात र छ नि आम थिचो मिचो र आम गरिबी जनताको लागि चाहिँ सानो पुरुषले स्वयं अगाडि भएर चाहिँ आवाज दिन्छ। यही पत्रकारज्यूलाई भन्न चाहन्छु।